हेलो, गुड मर्निङ, सेवा सेवारो, आदाङबे, नमस्कार, फ्याफुल्ला, जोजोलोप्पा, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले भर्खर उठ्दैछु। सो कन्टेन्ट बनाउनु चाहिँ अब के भएर भने अलि मैले अलिक म व्यस्तता थिएँ कि अलिक कार्य व्यस्तताले गर्दा बनाउनु पाइरहेको थिइनँ मेरो भिडियो, त्यसको लागि सो सरी। अनि अरू त त्यस्तै हो। आजको इलामको मौसम चाहिँ यहाँ छ, यस्तो यस्तो छ इलामको मौसम। हिजो र अस्तिको दिन चाहिँ लास्टै गर्मी थियो, आज चाहिँ शीतलै हुन्छ होला, पानी पर्ला जस्तो चाहिँ छ, राम्रै छ आजको चाहिँ। अनि सो म चाहिँ मासु लगेर, अब मासु लगेर होटल जानु छ, होटलबाट मासु लगेर त्यो मासु पुऱ्याइदिनु होटलमा, अनि घर पनि निक्लिनु छ। घरमा तामाको सब्जी रेडी गरिदिनु भएको छ अरे, अनि त्यो ल्याउनु जान्छु। अनि भयो भने उता मामाहरूतिर पनि जानुपर्ने छ। हामी चाहिँ अब दोकान खोल्दैछौँ, म चाहिँ मासु काट्छु अब। यो चाहिँ हाम्रो नारायण दाईको होटल हो, होटल हाई होटल, ए हेलो हाई होटल। साथीभाइ आउनेलाई स्वागत छ, जानेलाई बाई बाई। इलाम 10 गोदक। यहाँ चाहिँ हाम्रो नारायण दाईको होटल। म जहिले मासु चाहिँ यहीँ ल्याइदिन्छु हाम्रो नारायण दाई अनि दिदी, हाम्रो यहाँ दिदी। जहिले म यहाँ मासु चाहिँ जहिले ल्याइदिने भनेको यहीँ हो। नारायण दाई चाहिँ बाहिर जानुभएको रहेछ। अब नारायण दाईको काम परेर आउनु भएन, म चाहिँ घर जाँदैछु मेरो बसन्तीको। अब एकैचोटि माथि घरमा देखाउँछु है तपाईँहरूलाई। देवीथान सेवा। अनि सो अहिले चाहिँ म घर आइपुगेँ। अब आउनु त म हिजो पनि आएको थिएँ, अनि हिजो चाहिँ त्यत्तिकै आमा पापाहरूलाई भेट्नु आएको थिएँ। अनि आज आमाले, मैले हिजो चाहिँ आमालाई चाहिँ तामा खानु मन लागिरहेछ भनेको थिएँ, अनि आमाले भोलि आइज नि त भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ तामा ल्याउनु विशेष आएको। अनि छेमाको फोन पनि अलिकति खोइ के थिच्नु पऱ्यो बिग्रियो अरे, अनि त्यो पनि हेरिदिन्छु। सो हाम्रो कान्छी मुमा, मुमा आराम हो नि?
हो। आराम।
अनि हाम्रो आमाले चाहिँ मलाई तामा यहाँ हालिदिनु भएको छ, अझ मामाले पनि ल्याइदिनु हुँदैछ। अब हाम्रो यहाँ मामा हुनुहुन्छ तेजबहादुर मामा। सो हाम्रो लालबहादुर मामाले चाहिँ मलाई अर्को पनि तामा ल्याइदिनु भएको छ, यो गुलियो तामा है मामा। आमामा, ल मामालाई धन्यवाद, मैले सिल कप पाएको छु यो। अब यहाँ लगेर अब जाने।
सबै।
ल मामाको म सामान ल्याइदिन्छु ल भोलि।
उ त्यो पनि लगाऊ।
यो एकै ठाउँ लाउँ, एकै ठाउँ हालौँ न। लु म गएको, मैले चाहिँ तामा लिएँ गाइज। अब सब्जी चाहिँ यही हो, सबजना बाँडी खाने हो तामा। अनि आज मेरो बसन्तीसँग म एकछिन अब मामा माउली घर पनि जान्छु, मेरो सन्जु बुबु भेट्नु छ।
जय सेवा।
सेवा है सेवा बुबु।
सेवा, सेवा, सेवा।
के कता हिँड्नु आँट्नु भएको?
म त मिरिक पो जानु आँटेको त हौ।
आमामामा, कपाल त अनि दामी हान्नुभएछ त हौ अनि।
ठिक छ। ट्रेन्डिङ कपाल रहेछ नि।
हो, सही, सही, सही।
इकोनोमिक।
हाम्रो अङ्कल पनि घाँस काट्नु हुँदैछ।
हजुर, त्यहाँ शर्मिलाकोमा एक्कासी जानुपर्ने भयो।
बुबु भेट्नु आएको, बाटोमा भेटिहालेँ, अब उँधो झर्दिनँ म, अब त्यतै बुबुसँग।
र पनि आउँछु भन्थ्यो, आएन भनेर।
होइन, म आउने थिइनँ कि, र पनि एकछिन त आउन भनेर तपाईँलाई भेट्नु थियो, त्यही त फुटसल। त्यसो भने कहिले जाउँ त?
शनिबार।
शनिबार जाउँ?
म कल गर्छु नि ल।
हुन्छ, शनिबार जाउँ ल, म स्कुटी।
बिचमा बोल्दै गरौँ न।
हुन्छ।
त्योभन्दा अगाडि पनि पो हुनसक्छ त।
मिरिक जानुभएको अरे? अनि किन स्कुटी चाहिँ नलानु भएको त?
स्कुटी खै त नि, बेचेपछि स्कुटी किनेकै छुइनँ।
ए।
अस्ति काठमाडौँ नानाले बेचेछ नि।
ल, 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 हुन्छ, हुन्छ। सो म चाहिँ अहिले घरमा आइपुगेँ, अनि सन्जु बुबु पनि भेटेँ। हाम्रो त्यही त फुटसलको प्लान भइरहेछ। खोइ म त अहिलेसम्म जिन्दगीमा फुटसल चाहिँ खेलेको छुइनँ, अहिलेसम्म चाहिँ फुटसल ग्राउन्डमा पसेको पनि छुइनँ। मलाई चाहिँ त्यही भएर चाहिँ रहर लागिरहेको छ पुरा फुटसल खेल्नुको लागि नि। अब त्यसको बुट हुन्छ होला, कस्तो बुट हुन्छ त्यो पनि थाहा छैन। अब पहिला ग्राउन्डमा कुदेको बुटहरू मात्रै लाएर कुदेको। अनि त्यही भएर शनिबारको प्लान चाहिँ गरिरहेको छौँ हामी फुटसल खेल्नु। अनि अब गाउँमा पनि अब केटाहरू छैन अब अहिले। गाउँमा केटाहरू छैन। अब एकजना भएको, पुराने भएको, त्यो कता धादिङ कि कता गइगयो, बत्तीकै इन्जिनियर भएर। अनि एउटा अनिले थियो, त्यो पनि गइगयो झापा। कोही छैन अहिले, म एक्लै। अनि सन्जु बुबु र म मात्रै हो अहिले चाहिँ त्यहाँ गाउँमा। अनि बुबु र म चाहिँ अनि त्यही भएर फुटसल खेल्नु जाउँ न त एकचोटि भन्ने, उहाँहरू चाहिँ खेल्नु हुँदो रहेछ। म त अहिलेसम्म गएको छुइनँ, फिकलमा फुटसल उयो छ, गएको छुइनँ अहिलेसम्म चाहिँ है, म चाहिँ गएको छुइनँ। अनि त्यही सो गाइज, म चाहिँ फेरि कुखुरा ल्याउनु जानुपर्ने भयो। आज दिउँसो कुखुरा सक्यो। अनि यस्तो गर्मी छ कि तपाईँको के भन्नु र, गर्मीको त कथा नगर्नु नै, कथा कथा यस्तो छ कि आमामामा गर्मी चाहिँ। सो म चाहिँ अब स्कुटी लगेर जाँदैछु कुखुरा ल्याउनु है त, म कुखुरामा देखाउँछु। सो म चाहिँ आइपुगेँ अहिले कुखुरा लिएर पनि आएर। अब कुखुरालाई बनाउने, अब ए बनाउने मतलब बिगार्ने चाहिँ। अब यहाँ कुखुरा बनाइन्छ पानी सर र हालेर। गर्मी कम्ती छैन, मैले बनाउने है त साथीहरू। म एकछिन फाइनल्ली मैले कुखुरा बनाइसकेँ साथीहरू। यहाँ चाहिँ तन्ना अनि ऊ सुन्नु पनि डबल बेडको चाहिँ जोडीको 500 भनेपछि 250 रुपियाँ गोटा पर, सिरानीको खोल दुईवटाको 100 रुपियाँ पर्दो रहेछ। अनि त्यहाँ हेऱ्यो, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब हाम्रोमा चाहिँ डबल बेडै छैन नि, के किनिरहन अब इच्छामा डबल बेड छैन, सिङ्गल बेड छ। अब डबल बेडको त अरे अब कसरी किन्ने, सिरानी खोल छँदैछ, डबल बेडको मात्रै अरे, डबल बेडको 500मा जोडी आउँछ अरे। अब डबल बेड छैन, अब के को डबल बेडमा डबल बेडको लागि तन्ना किनिरहनु त भनेर नि। सो त्यो चाहिँ मैले कमेडी मात्रै गरेको। जस मार्केटिङ चाहिँ त्यस्तो यसरी पनि मार्केटिङ कस्तो राम्रो मार्केटिङ गरिराख्नु भएको छ। ठक्क अब मान्छेहरू त्यहाँनिर किन्ने पनि भेला भइराख्नु भएको छ। त्यो मार्केटिङ देखाउनु मात्रै खोजेको मैले, जस्ट त्यसमा चाहिँ जोक्स मात्रै मारेको। अनि हाम्रो चाहिँ अब छ, हामीलाई चाहिँ अब छ, अब त्यही भएर मात्रै मैले पनि किनिनँ पनि। त्यो मार्केटिङ देखेर चाहिँ मलाई खुब मन पऱ्यो। म अघिदेखि हेरिरहेको थिएँ अनि थुप्रैजनाले किनेर लानु पनि भयो। अब डबल बेडको दुईवटा भनेपछि चाहिँ ए सस्तै हो, 250 रुपियाँ गोटा सस्तै होला डबल बेडको। त्यही त भने नि, के भन्नु भने डबल बेड अब छैन। त्यो चाहिँ मैले जोक्स मात्रै मारेको। ल हुन्छ साथीहरू, अब म चाहिँ के गर्छु भन्दाखेरि नि, मैले रेडीले चिया पनि दिइसकेँ, म चाहिँ अब फलफुलतिर लागेको छु। यहाँ यो अनारस मैले किनेर ल्याएको छु, अनि नानी डेडी म खाने, अनि तृष्णालाई राखिदिने, म काट्छु अब चाहिँ यो चाहिँ है त। साथीहरू मैले चाहिँ अनारस काटिसकेँ, डेडीलाई यो बाउ छोरा अनि तृष्णालाई राखिदिने। अब चाहिँ यहाँ बिरे नुन हल्का हाल्नुपर्छ कि माथिबाट, दामी हुन्छ बिरे नुन छ। अनि बिरे नुन हाल्छु है त म, एकछिन पर्खिनु है त गाइज। लु बुवालाई दिने अनि हामी दुईजना चाहिँ एक ठाउँ खाने। ल हामी चाहिँ अब खानु जाँदैछौँ। बुवालाई दिएँ सानो चाहिँ हो त्यो।
जहाँ चाहिँ अचम्म धेरै गुराँसहरू फुलेको छ भन्ने कुरा सुनेर त्यहाँको सुन्दर दृश्यलाई अवलोकन गर्न जाँदैछौँ।
लु अब डेडीले पनि खानु हुँदैछ चियासँग।
र यो अगाडिदेखि रहेको अर्को डाँडा चाहिँ तिनजुरेकै रहेको छ।
चियासँग चाहिँ अब स्वाद मिल्छ कि मिल्दैन।
तिनजुरे चाहिँ खास गरी चौरको डाँडा हो भएको ठाउँ भएकोले तिनजुरेको नाम तिनजुरे रहेको होला।
अनि हाम्रो चिया र अनारस त्यही त
अनि यहाँ माथि सम्बन्धित नै एउटा जुरा भएको डाँडा रहेको छ अरे।
गुलियो रहेछ, दामी रहेछ। खान्छ भाइ
हामी त्यतातर्फ जाँदैछौँ। यतापट्टि बाटो चाहिँ पुरै अफरोडै छ। यो बाटो प्रायः सब
यो चाहिँ खानुपर्छ, त्यो
हामी चौकी बजारबाट करिब 5 मिनटको बाइक यात्रा पश्चात यो तिनजुरे डाँडाकै एउटा डाँडामा आइसकेका छौँ।
दामी भएछ हौ। लु
यहाँबाट पनि रानी गुराँसहरू ढकमक्कै फुलेको दृश्यहरू देख्न सकिन्छ। यो माथिल्लो क्षेत्र वरिपरि गुराँसहरू अर्कै फुलेका छन्। खास गरी यो तिनजुरेमा रहेको चाहिँ प्रायः सबै गुराँसहरू फुलेको छ, देख्न सकिन्छ।
यो अनारस चाहिँ साह्रै मिठो लाग्छ मलाई चाहिँ। यो फलफुलकै सबैभन्दा मलाई चाहिँ मनपर्छ अनारस र स्याउ। सुन्तलाहरू चाहिँ बरु त्यस्तो गुड लाग्दैन। अनि तृष्णालाई पनि राखिदिएको छु।
मङ्गलबारे बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ।
नानी चाहिँ खाँदैछ यहाँ अनारस।
यो एउटा चिटिक्क परेको सुन्दर बजार रहेको छ। अनि यो चाहिँ अचम्म के छ भनेदेखि यो यता दायाँपट्टिको भूभाग।
सो म चाहिँ अब आगो फुक्ने, आगो फुक्नुलाई अब रेडी छु। त्यहाँ तृष्णा आइपुगेको छैन, म चाहिँ आगो फुक्नु पऱ्यो। हाम्रो चुल्हा चाहिँ यस्तो छ यहाँ, यस्तोमा चुल्हामा खाना सब्जी गर्नुपर्ने, मतलब ग्यास त छ र पनि हामी त आगोमै प्रायः प्रायः पकाएर खान्छौँ, त्यस्तै हो। मेरो फ्रेस हाउसको नाम टाल्दैछौँ हामी चाहिँ यहाँ। बाउ छोरा चाहिँ, छोराले क्यामेरा समेटिरहेको छ। सबजनाको प्यारो नाम देखाइदियो त अहिले, प्यारो नाम बाबु। है हर्न कत्रो बजाउँछ बाबु, देखाइदियो त भाइ अगाडिबाट यस्तरी। बाबु फ्रेस हाउस गुड हो। अब यो चाहिँ मेरो फ्रेस हाउसको नाम है।
के को कार्ड हो यो चाहिँ?
हजुर
यो के को कार्ड?
यो फ्रेस हाउसको नाम हो। सो साथीहरू मेरो चाहिँ अब बाबु फ्रेस हाउस नम्बर पनि छ है, फोन नम्बर पनि। अनि यहाँनिर हात धुने सफा पानी, हात धुवे। अनि त्यसपछि यहाँनिर यता पनि छ, फोन नम्बरहरू पनि छ यहाँनिर हेर्दा हुन्छ, बाबु फ्रेस हाउस। सो मलाई चाहिँ सबजनाले बाबु बाबु भनेकोले गर्दा मलाई त्यो नाम राख्नु मन लागेर। सो आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ सक्छौँ। अब बाउ छोरा बाई बाई भन्दै।